सुशासनको विषयमा हो। एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन।
अब अहिले त के भयो भने हुन त यो काण्ड यही सरकारले मात्रै ल्याएको काण्ड होइन, तर नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डै काण्डले विभूषित भएको छ।
काण्डहरू, पेन्सिल काण्डहरू दोहोऱ्याएको जस्तो।
विभूषित भनेको एकदम सिँगारिएको छ।
बाबा पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन।
खै के केमा हो के मिलाउनु भयो?
एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो।
यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौँ। दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण, विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो।
कुनै पनि यी मन्त्री भएका यी नेता हुनेहरूले बोराका बोरा पैसा समातेर छुने के अरे राखेका छन् भन्छन्।
उहाँको सोचाइ, मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ, मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो। तपाईँहरू दुईजनाको मिल्छ, मिल्दैन नि।
नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराको आधारमा जो साथीहरू राष्ट्रसभामा जान योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा।
राष्ट्रिय सभामा को हुने के हुने व्यक्तिगत रूपबाट भन्दा पनि एउटा निश्चित मापदण्डको आधारमा यो मेरो मान्छे तेरो मान्छे भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता।
तपाईँहरूले जसरी मिडियाले लिइरहनु भएको छ त्यति चिन्तित भएर लिनुपर्ने आवश्यकता मैले चाहिँ नै देखाएको छैन है।
मापदण्ड भनेको त बसेर सल्लाह गर्ने कुरा हो, कस्तो मान्छेलाई राष्ट्रिय सभासद बनाउने। अब हामी हिजो चुनाव लडेकालाई फेरि पुनः अवसर दिने कि नदिने, हिजो समानुपातिक भएकोलाई अवसर दिने कि नदिने।
योभन्दा अगाडि 14औं महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व आइसके पछाडि स्थानीय सरकारको एउटा चुनाव, संसदीय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव, तिनवटा चुनावको यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो।
सिँगै नेपाली कङ्ग्रेसले भ्रष्टाचार विरोधी सशक्त अभियान लिएर चाहिँ नि महासमितिबाट पारित गरेर जनतामा जानुपर्छ। अहिलेको सबभन्दा ठुलो समस्या र जनतामा देखिएको आक्रोशको
रेगुलर बैठक हो, यसमा हामीहरू पहिले पहिले पनि बसिरहेका हो। अहिले केही दिनदेखि, केही महिनादेखि हामीहरूले बस्न सकेका थिएनौँ होइन। त यसलाई तपाईँहरूले जसरी मिडियाले लिइरहनु भएको छ त्यति चिन्तित भएर लिनुपर्ने आवश्यकता मैले चाहिँ नै देखाएको छैन है।
होइन, चिन्ता त व्यक्त भयो नि त्यहाँनिर। राष्ट्रिय सभा निर्वाचनको कुरा भयो, महासमिति बैठकको कुरा भयो, सरकार सञ्चालनको विषयमा कुरा भयो, चिन्ता भयो त्यहाँनिर।
होइन, त्यो त सुन्नु न, त्यो त होइन, यो विषय त तपाईँहरूले लेखि नै रहनु भएको छ नि होइन।
अनि त्यो आन्तरिक रूपमा छलफलै हुन छोड्यो भनेर चाहिँ त्यहाँ चिन्ता व्यक्त भयो।
त्यो होइन, आन्तरिक रूपमा छलफल भएको छैन भन्ने कुरा तपाईँलाई कसले भन्यो? त्यही त भन्दैछु, त्यो समस्या तपाईँहरू भइरहनु भएको छ। नेपाली कङ्ग्रेसको एउटा समूहले भनौँ न छलफल गर्दाखेरि तपाईँहरूको कामै नभएको जस्तो मिडिया जुन लागिरहनु भएको छ नि,
भनेको सबै ठिकठाक चल्दैछ भन्ने हो।
होइन। नेपाली कङ्ग्रेस ठिक चलिरहेको छैन, देश ठिक चलिरहेको छैन भन्ने कुरा गरे हामीले।
समूह पनि ठिक चलेको छैन भन्ने नै आवाज उठेर नि त।
अनि
समूह ठिक छ होइन, कसैले उठाउने त पाउँछ नि, मान्छेले उठाउनु पाउँछ, साथीहरूले उठाउनु पाउनुहुन्छ, तर समूह ठिक छैन भन्ने होइन।
महामन्त्रीले त संवाद नहुँदा असमझदारी बढ्यो भन्नुभयो नि।
त्यो राष्ट्रिय सभाको निर्वाचन जुन सदस्यको निर्वाचन हुँदैछ त्यसमा पटक पटक अवसर पाएका, निर्वाचनमा हारेका उनीहरू चाहिँ अब रोक्नुपर्छ भन्ने हो।
होइन, बेसिकली हामीहरू एउटा क्राइटेरिया बनाऊँ, त्यो क्राइटेरियालाई जे क्राइटेरिया बन्छ होइन, पार्लियामेन्ट्री बोर्डले बनाउने हो नि त क्राइटेरिया त, त्यो क्राइटेरियालाई अगाडि सारेर जाने भनेको छ।
डाक्टर साहब 3 घन्टे बसाइले सम्पूर्ण रूपमा मन माझामाझ भयो, अब समूह व्यवस्थापन भयो।
सभापतिलाई
ए बाबा, पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन।
खै के केमा हो के मिलाउनु भयो?
एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो।
होइन,
किन चिन्ता?
होइन,
महामन्त्रीले त संवाद नहुँदा
के मिलाउनु भयो
बैठक नै एक दिन पछि सरेको छ त।
असमझदारी छ भन्नुभयो नि।
के होइन, बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न थियो,
बैठक नै हिजो गर्ने भन्ने थियो, आज सार्नु।
होइन, महामन्त्रीले त के भन्नुभयो भने
अनि सर्यो त्यो त।
सल्लाह
हामी बीच
सल्लाह भएन, त्यही भएर यसमा
भएन, छलफल
समझदारी
जान सक्दिनँ भनेर
भएन, त्यो छलफलका एजेन्डामा पनि कुनै छलफल भएन, एकलौटी रूपमा तपाईँले बोलाउनु भयो भनेर
संवाद कम हुँदा समझदारी पनि भएन भन्नुभएको छ नि त।
एजेन्डामा सुन्नुहोस्, तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले धेरै भनिरह सुन्नुहोस् न, म भन्दैछु
असन्तुष्टि त्यहीँनिर छ। होइन, यो हामीले भन्या भन्दा पनि
डाक्टर साहब, तपाईँबाट चाहन्छौँ के भन्नुहोस् न, के चाहिँ हो,
के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन।
केमा हो त प्रक्रिया?
हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो।
स्पिड पनि हो।
तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि, स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ, त्यसले मात्रै हो। अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छैन।
पार्टीबाट चुनावमा चाहिँ पराजित भएका उनीहरूलाई चाहिँ रोक्ने भन्ने हो।
योभन्दा अगाडि 14औं महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व आइसके पछाडि स्थानीय सरकारको एउटा चुनाव, संसदीय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव, तिनवटा चुनावको यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो। र तिनटै उम्मेदवारी छनौट गर्ने काम गर्दाखेरि एउटा यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौँ। दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण, विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला, तर सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको। एउटा मापदण्ड, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जान योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न। सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको। दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो। महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भएन नै। त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा, साङ्गठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन्, के के छन् भन्ने बारेमा प्रारम्भिक छलफल मात्र भयो। यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। र अर्को तेस्रो आज हामीले छलफल गरेको महत्त्वपूर्ण विषय भनेको चाहिँ सुशासनको विषयमा हो। एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा खालको ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसमा पनि हामीले प्रारम्भिक छलफल गरेका छौँ। कसरी गर्ने, के गर्ने भन्ने बारेमा। सुशासनको विषय, एकपछि अर्को काण्डहरू, यी विषयहरूका सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने, यसलाई कसरी शुद्ध बनाउने, हामी सरकारमै छौँ, सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने, यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ। थप छलफल आगामी दिनमा गर्छौँ।
त्यो आन्तरिक व्यवस्थापनको विषय पनि उठ्यो नि त्यहाँनिर, होइन?
ल, अब आन्तरिक व्यवस्था भन्नाले
आन्तरिक व्यवस्थापन भनेको यो समूहमा पनि त्यो व्यवस्थापन चाहिँ सही रूपमा हुन सकेन भने त्यो आवाज उठ्यो नि।
यस्तो हामी आजको छलफलमा हामी सबैले के कुरालाई यो एक प्रकारले स्वीकार गरेको हो अथवा सबैले व्यक्त गरेको भने हाम्रो भित्र संवादको एकदमै धेरै ठुलो कमी भयो। हामी आफ्नो बैठकै आज हामी महिनौ बसिरहेका छौँ। हामी संवाद एकअर्कासँग गर्ने संवाद, समूहमा गर्ने संवाद, सांसदहरूसँग गर्ने संवाद, केन्द्रीय समिति बसेका साथीहरूसँग गर्ने संवाद, अझ योभन्दा बाहिर सयौँ साथीहरू हुनुहुन्छ, उनीहरूसँग गर्ने संवादमा असाध्यै कमी भयो। संवाद जहाँ संवाद कम हुन्छ, संवाद कम भइसकेपछि त्यहाँभित्र चाहिँ धेरै खालको असमझदारीहरू विकास हुन्छ। त्यसैले अब यो यसलाई बस्ने कुरालाई पनि अत्यन्त नियमित बनाउने र हाम्रा बिचमा कतिपय विषयहरूमा हामीलाई विषयहरूलाई हेर्नेको हाम्रा फरक फरक मतहरू हुन्छन्, दृष्टिकोण फरक फरक हुन्छन्, तर एक ठाउँ बसेर छलफल गर्ने कि एकअर्कालाई चित्त बुझाउने कि कतिपय ठाउँमा चाहिँ कुनै न कुनै रूपले निरूपण गरेर जाने कुरामा चाहिँ जानुपर्छ। हामी कम छलफल गर्दाखेरि हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन्। मूलभूत रूपमा राजनीतिक विषयलाई हेर्ने, साङ्गठनिक विषयलाई हेर्ने कुरामा हामी सबै एक ठाउँमा छौँ, हाम्रो दृष्टिकोण एउटै छ, पार्टीभित्रको सुधारका सन्दर्भमा एउटै छ, सुशासनका सन्दर्भमा एउटै छ, तर कार्यशैलीगत विषयमा कतिपय हाम्रा आफ्ना भिन्न भिन्न तरिकाहरू रहे, हाम्रा कतिपय असमझदारीहरू रहे, यसलाई संवादबाटै हल गर्नुपर्छ। आज बस्न सुरु गरेका छौँ, थप बस्दै जाने भन्ने।
अहिलेको राष्ट्रिय परिस्थितिमा जुन जटिलता र चुनौतीहरू छन्, एउटा महत्त्वपूर्ण पक्ष त्यो भयो। र दोस्रो, पार्टीको आन्तरिक व्यवस्थापन र त्यसमा गर्नुपर्ने सुधार सम्बन्धमा हामी पार्टीभित्रको जो सुधारवादी आन्दोलनमा निरन्तर सक्रिय रहौँ, हामीले लिनुपर्ने भूमिका कस्तो हो भन्ने विषयमा अहिले छलफलकै क्रममा छौँ। एक दोस्रो चाहिँ के भने महासमिति चाँडै गर्ने भन्ने जो हाम्रो अहिलेसम्मको तय छ, त्यो महासमितिमा हामीहरूले हाम्रो समूहबाट पार्टी रूपान्तरण, पार्टीभित्र वैचारिक पुनर्जागरण र यसमा सशक्त सुधार अभियानलाई सँगसँगै चाहिँ नि देशले जनताले अहिले भोगिरहेको समस्याहरू र गरेका चाहनाहरूलाई प्रतिनिधित्व गर्ने गरेर हाम्रो वैचारिक प्रस्तुति हुनुपर्छ भन्ने एउटा हो। अर्को चाहिँ यसबाहेकका अब अहिले राष्ट्रिय सभाको पनि कुराहरू आइरहेछ। राष्ट्रिय सभामा को हुने के हुने व्यक्तिगत रूपबाट भन्दा पनि एउटा निश्चित मापदण्डको आधारमा यो मेरो मान्छे तेरो मान्छे भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता र राजनीतिक अवस्थालाई हेरेर मापदण्डको आधारमा होस् भन्ने कुरा साथीहरूले आफ्नो आफ्नो ढङ्गले राख्दै हुनुहुन्छ। अहिले भर्खर प्रारम्भ भनौँ कि अलिकति आधा आधी पुग्यो।
के हो त्यो मापदण्ड भनेको चाहिँ के हो?
कतिजनाले बोल्नु भयो तपाईँ
मापदण्ड भनेको त बसेर सल्लाह गर्ने कुरा हो, कस्तो मान्छेलाई राष्ट्रिय सभासद बनाउने। अब हामी हिजो चुनाव लडेकालाई फेरि पुनः अवसर दिने कि नदिने, हिजो समानुपातिक कहाँ भएकोलाई अवसर दिने कि नदिने, यी धेरै चिजहरू आपसमा छलफल गरेर लिन्छन्, निष्कर्ष होला।
नयाँलाई अवसर?
तर एउटा निश्चित क्राइटेरियाको आधारमा होस्, कुनै नेता अथवा कुनै व्यक्ति या ग्रुप र समूहको मनपर्ने या नमनपर्ने आधारमा त्यस्तो गरिनुहुन्न भन्ने अहिलेसम्म साथीहरू होइन।
भाग पनि होला नि त, भाग यति भाग भन्ने पनि।
भाग हुँदाखेरि पनि योग्य मान्छे हुनु पर्यो। भागको नाममा जसलाई जो जो मन पर्यो त्यो राखेर एकछिन उहाँहरू क्षणिक तुष्ट त हुनुहोला, सन्तुष्ट पनि हुनुहोला, तर अहिले राष्ट्रिय रूपबाट जुन खालको चुनौती छ, निरन्तर रूपबाट बढिरहेको भ्रष्टाचार जुन छ, जे नेपाली जनतामा देखेको आम असन्तुष्टि र निराशा जुन छ र लोकतान्त्रिक पद्धति र विचार विधिको शासनमा जो विचलन आएको छ, दण्डहीनताले पराकाष्ठा नागेको छ, त्यो कुरालाई हामीले काङ्ग्रेसभित्रबाट एउटा सशक्त नेतृत्वको अभियान सञ्चालन गर्नुपर्छ। पार्टी सुधारको अभियन्ताको रूपमा यो समूह अगाडि बढ्नुपर्छ भन्ने नै आजको छलफलको सेरोफेरो हो।
अनि तपाईँको त्यो पुस 16 गते नि महासमिति बैठक,
यही पार्टीभित्र पनि अलिकति फाटो आयो भन्ने, यो गुटभित्र पनि अलिकति यो समूहभित्र पनि भन्ने कुरा छन्।
के अरे त्यस्तो कुनै गुटभित्र फाटो आएको छैन। हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादी भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारहरू आउँछन्, विचारमा विमति हुन्छन्, कहिलेकाहीँ व्यक्तित्वको घर्षण र असन्तुलन पनि देखिन्छ, तर त्यसलाई चाहिँ नि छलफल र सहमतिद्वारै टुङ्ग्याउनुपर्छ। त्यो प्रयत्नमा निरन्तर रूपबाट हिजो पनि म थिएँ, अहिले पनि त्यसमा लागिरहेको छ।
त्यो पुस 16 गते नै महासमिति बैठक हुनुपर्छ भन्ने हो, त्यो सार्ने कुरा
सरकारको कामकाजको बारेमा समीक्षा भयो कि भएन, जस्तो उठे विभिन्न काण्डहरू पनि उठिरहेछन् यस विषयमा।
होइन, अब हामीले कतिचोटि सार्ने, अब अहिलेको राष्ट्रिय जुन परिस्थिति छ त्यो हिसाबले तोकेकै मितिमा अधिवेशन हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
पनि।
अब छलफलले हामी अन्तिम रूपमा के निष्कर्षमा पुग्छौँ थाहा छैन। तपाईँले के भन्नुभयो?
यो काण्ड छ नि त, जस्तो सरकारको बारेमा कामकाजको बारेमा कुराकानी भयो कि भएन, जस्तो बिचमा काण्डहरू पेन्सिल काण्डहरू दोहोऱ्याएको छ यस्तो।
अब अहिले त के भयो भने हुन त यो काण्ड यही सरकारले मात्रै ल्याएको काण्ड होइन, तर नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डै काण्डले विभूषित भएको छ। विभूषित भनेको एकदम सिँगारिएको छ। एकपछि अर्को भ्रष्टाचार काण्ड आउँछन्, कुनै पनि अन्तिम टुङ्गोमा पुग्दैन, कारवाही हुन्छ भन्छन्, समिति गठन हुन्छन्, निराकरण र निष्कर्ष पुग्दैन। त्यसमा चाहिँ नि नेपाली कङ्ग्रेसले अब आउने दिनमा सिँगै नेपाली कङ्ग्रेसले भ्रष्टाचार विरोधी सशक्त अभियान लिएर चाहिँ नि महासमितिबाट पारित गरेर जनतामा जानुपर्छ। अहिलेको सबभन्दा ठुलो समस्या र जनतामा देखिएको आक्रोशको एउटा मूल आधार चाहिँ त्यो पनि हो। हरेक कार्यकर्तामा के एउटा भाष्य पुर्याइएको छ भने कुनै पनि मन्त्री भएका यी नेता हुनेहरूले बोराका बोरा पैसा समातेर छुने के अरे राखेका छन् भन्छ। यदि त्यस्तै हो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बोराका बोरा पैसा एक्सपोज हुने गरेर 500 र 1000को नोट चाहिँ नि विमुद्रीकरण गरौँ न, त्यो अभियान काङ्ग्रेसले सुरु गरोस् र अहिलेसम्मका भ्रष्टाचारका केसहरू सबैको चाहिँ नि अन्तिम छानबिन र यो छानबिन पनि अहिले जुन खालका छानबिन समिति गठन हुन्छ नि त्यसमा कति विश्वास गर्ने कति अविश्वास गर्ने अहिले परिणाम नआए त म बोल्दिनँ। यो प्रथम ग्रासै मक्षिका पाते भन्छ नि, पहिलो घाँसमै झिँगा परे जस्तो समितिहरू गठन गरेर के हुन्छ?
अनि त्यो
यसलाई चाहिँ नि निष्पक्ष पारदर्शी रूपबाट सर्वोच्च अदालतको कुनै पूर्व प्रधान न्यायाधीश, या न्यायाधीश राखेर। या नेपालमा छैनन् मान्छेहरू।
त्यो क्याबिनेट फेरबदल गर्ने विषयमा पनि कुराकानी भयो,
सुन्न न, अब धेरै यस्ता मान्छेहरू छन् जो निष्पक्ष रूपले चाहिँ नि अगाडि बढ्न सक्छन्, त्यस्तो मान्छेहरू राखेर गरौँ, सबैलाई विश्वास हुने गरेर। क्याबिनेट रिसफलको कुरा अहिले केही कुरा पनि चलेको छैन, त्यसमा हामी प्रवेश गरेका छौँ।
कसैले उठाउनु भएन, कसैले उठाउनु भएन।
तर सरकारको उपस्थिति काङ्ग्रेसको देखेन प्रभावकारी भन्ने कुरा चाहिँ केही साथीहरूले।